को तर्फबाट विशेष गरेर बयरपट्टि गाउँपालिका समृद्धि विकासमा सन्तोष कुमार महतो गाउँपालिका अध्यक्षले बयरपट्टि गाउँपालिका कस्तो थियो, कस्तो बनाउनु भयो र अब कस्तो बनाउन दिनुहुन्छ, विशेष गरेर विकासका योजना, उपलब्धि र अब बन्ने नयाँ योजना तथा यहाँका नयाँ के कस्तो तयार पार्नुभएको छ त, यिनी विविध विषयमा विशेष गरेर बयरपट्टि गाउँपालिकाको समृद्धि विकासमा सन्तोष कुमार महतो गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ। विशेष गरेर उहाँले पहिलो कार्यकाल, दोस्रो कार्यकाल, पहिलो कार्यकालमा अत्यन्तै सान्दर्भिक रूपमा विकास परिवर्तन, जनताको चाहना इच्छा र यहाँको समाजमा भएका बाटो, रोड, पुल, पालिकाको भएका जटिल अवस्थालाई पार गर्दै परिवर्तन र विकासमा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएकै कारण उहाँलाई फेरि पनि धेरैजनाको उम्मेदवारका बिचमा पनि दोस्रो पटक सन्तोष कुमार महतोलाई चाहिँ जुन भोट दिएर जिताउनु भएको छ। र त्यस्तै फेरि उहाँले 5 वर्षमा के के काम गर्नुभयो त, विशेष गरेर चाहिँ भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल, झोलुङ्गे पुल, त्यसको साथै यहाँको आर्थिक नीति तथा कार्यक्रम, शिक्षा, स्वास्थ्य, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटक र बयरपट्टि गाउँपालिका कसरी राम्रो, यी विविध विषयमा हामीले हिजोको अवस्था कस्तो थियो र सन्तोष कुमार महतोले पहिलो कार्यकाल, दोस्रो कार्यकाल कस्तो थियो, बयरपट्टि गाउँपालिका कस्तो बनाएर दिनुहुन्छ त, के के विकास गर्नुभयो, कस्तो जटिल समस्या थियो, राजनीति कसरी सुरु गरेर अहिले बयरपट्टि गाउँपालिकाको दुई पटक गाउँपालिका जस्तो महत्त्वपूर्ण अध्यक्ष जस्तो गरिमामय पदमा उहाँले चाहिँ आफ्नो कार्यभाग अगाडि बढाउनु भयो। यिनै विविध विषयमा हामीले सम्पूर्ण विकास परिवर्तन र पूर्व मेचीदेखि पश्चिम महाकालिकाका विशेष गरेर चाहिँ विकासका योजना उपलब्धिलाई हामीले प्रस्तुत गर्ने क्रममा बयरपट्टि गाउँपालिका समृद्धि विकासमा सन्तोष कुमार महतोज्यूले के कस्तो परिवर्तन दिनुभयो, कतिको नयाँ स्मार्ट सिटी, नयाँ विकास र उपलब्धि अगाडि बढे, यिनै विविध कुरालाई जोडेर विकासका योजना तथा उपलब्धि प्रस्तुत गर्न गइरहेको छौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा बयरपट्टि गाउँपालिका अध्यक्ष सन्तोष कुमार महतोज्यू।
धन्यवाद।
विशेष गरेर विकासका कुरा, समृद्धिका कुरा र योजनाका कुरा गर्दा जुन बयरपट्टि गाउँपालिकाको जुन तपाईँ राजनीतिकमा सुरु गर्नुभयो र यहाँको विकास समाजसेवामा लाग्नुभयो, कसरी राजनीतिकमा सुरु गरेर समाजसेवा सुरु गर्नुभयो सन्तोष कुमार महतोज्यू? हजुर दोस्रो पटक कार्यकालमा हुनुहुन्छ।
म अब हुन त म यो राजनीतिक पेसामा 2054 सालदेखि नै लागेको छु। अब 2054 सालमा त्यहाँ गाविस थियो, हाम्रो गाविस। अब गाविसबाट हामीले राजनीति गर्न स्टार्ट गरेको थियो। मेरो बुवाले त्यति बेलाको गाविसको वडा अध्यक्ष हुनुहुन्थ्यो र अब त्यही बेलादेखि हामी राजनीतिकमा होमिएका छौँ र हाम्रो दलले निर्वाचित, हाम्रो गाविसमा निर्वाचित भएर त्यसमा मेरो बुवा पनि वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो र त्यही समयदेखि हामी यो राजनीतिमा लागेको छु। र यो 2074 को प्रथम स्थानीय तहको निर्वाचनमा मैले यो मधेसी जन अधिकार सङ्घीय समाजवादी जन अधिकार फोरम नेपालबाट हामीले त्यो चुनाव जितेर 2074 देखि 2074 आश्विन 9 गते मैले प्रमाणपत्र पाएर आफ्नो पदभार ग्रहण गरेँ र फेरि 2079 वैशाख 30 गते स्थानीय तहको दोस्रो निर्वाचनमा पनि मैले निर्वाचित भएर म दोस्रो कार्यकालमा अहिले प्रवेश गरेका छु।
विशेष गरेर विकास परिवर्तन उन्नति यो यहाँको बयरपट्टिको विशेष गरेर नमुना र उत्कृष्ट नगरपालिका बनाउनका लागि विशेष गरेर सन्तोष कुमार महतोज्यू तपाईँले भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल हिजो कस्ता थिए, झोलुङ्गे पुल जटिल समस्या सन्तोष कुमार महतोज्यूले पहिलो कार्यकाल, दोस्रो कार्यकालमा कस्तो थियो, कस्तो बनाउनु र अब भौतिक पूर्वाधार क्षेत्रमा कस्तो बनाएर बयरपट्टि गाउँपालिका नमुना र उत्कृष्ट बनाउनुहुन्छ सन्तोष कुमार महतोज्यू?
अब यो भौतिक पूर्वाधार निर्माणको कुरा अब हजुरले राख्नुभयो। अब यो हाम्रो बरियारपट्टि गाउँपालिका भनेको यो सिराहा जिल्लाको दक्षिणी भेग, हाम्रो बोर्डर सिमाना, भारतको बोर्डर सिमानामा जोडिएको गाउँपालिका हो। अब पहिलादेखि नै हाम्रो गाउँपालिकामा अब त्यो एउटा भन्नुहोस् न कि पहिलाको साबिकको 5वटा गाविस, साबिक पहिलाको गाविस पालाको विकासलाई हेर्दाखेरि यो हाम्रो दक्षिणी भेगमा तपाईँको 5 देखि 10 लाख रुपियाँसम्म गाविसमा बजेट आउने गर्थ्यो पहिला। अनि त्यो बजेटले प्रशासनिक खर्च समेत त्यो बजेटले विकास हुने काम थिएन भएको, किनभने त्यो एउटा गाविसमा 5वटा, 4वटादेखि 5वटा 6वटा गाउँहरू छन्, टोल बस्तीहरू छन्। अब त्यो बस्तीहरूलाई विकास गर्नको निम्ति एउटा गाउँमा 2 लाख 1.5 लाख रुपियाँ दिएर विकास सम्भव थिएन। खाल्डो खुल्डी भर्ने कामहरू मात्रै भएको थियो त्यति बेला। र यो दक्षिणी भेग भनेको हाम्रो यो विकासको रूपमा लिँदाखेरि तपाईँको त्यति बेला गाविस भएको बेलामा दुर्गम क्षेत्र नै थियो, किनकि अब माथिबाट जुन यो केन्द्रीकृत प्रणाली जुन थियो, शासन प्रणाली, त्यसमा विकास भनेको अब मधेसमा त्यसै नै उपेक्षित भएको थियो मधेसतिर।
हजुर हजुर।
अब त्यो हामीहरू एउटा त्यो वर्षको रूपमा 5 लाखदेखि 10 लाख रुपियाँ गाविसमा पाउने गर्थ्यो होइन। अब त्यतिमा सबै कुरा हो, विकास दीर्घकालीन हो, त्यो कुरा हो।
कसरी म्यानेज गर्नु? करोड आउँ, त्यति करोड आउँदा पनि समाधान गर्न सकिँदैन होइन?
त विकास त्यति बेला भएको थिएन, एकदम पछाडि परेको थियो हाम्रो एरियामा।
हजुर हजुर, पुरै पालिका।
हजुर, पुरै पहिलाको साबिकको गाविसहरू अहिलेको गाउँपालिकामा तपाईँको पहिला जुन जो गाउँपालिका निर्माण हुनु संरचना बन्नुभन्दा अघि धेरै पछाडि परेको यो दक्षिणी भेगमा थियो। यो गाउँपालिका मात्रै होइन, यो दक्षिणी भेगमा पर्ने सबै गाउँपालिकाको यही अवस्थाहरू थियो। र अब त्यसमा के थियो विभेद भन्ने, तपाईँको जति सङ्घ संस्थाहरू जति आउँथ्यो काम गर्नको लागि, त्यो कामहरू हाइवे साइडमा, किनकि यातायातको सुविधा भएको कारणले गर्दाखेरि विभिन्न किसिमको सङ्घ संस्थाहरू बजारहरू त्यो हाइवे साइडमा, महेन्द्र राजमार्गको हाइवे साइडमा हरू थियो।
हजुर हजुर हजुर,
त्यतातिर नै त्यो सङ्घ संस्थाहरूले पनि काम गर्थ्यो र माथिबाट आउने विकासहरू पनि त्यतैतिर हुन्थ्यो, केन्द्रबाट आउने विकासहरू। अब यो हाम्रो यो सिराहा जिल्लाको दक्षिणी भेगमा अब भनौँ न, अब त्यस्तो किसिमको अब ठुल्ठुलो नेताहरू पनि अब पहुँचवाला थिएन त्यति बेला, किनकि केन्द्रबाट अहिले धेरै भइसकेको छ।
थिएन, अहिले चाहिँ छन्।
ठुलो ठुलो योजनाहरू जुन केन्द्रबाट ल्याउने किसिमको योजनाहरू त्यस्तो थिएन।
शक्ति चाहियो।
हौ, त्यो बिना अब त अहिले पनि हेर्दै हुनुहुन्छ तपाईँहरू, अहिले पनि
अब नयाँ योजना चाहिँ के बनाउनुहुन्छ त बयरपट्टि गाउँपालिका?
अब त्यही त त्यो म भन्दै जान्छु, भन्दै अब तपाईँले जुन सुरुैदेखि सोध्नु भएको छ पहिलाको अवस्था र अहिलेको अवस्था, त्यो समग्र रूपमा मैले सुरुदेखि नै म तपाईँलाई जानकारी गराउन चाहन्छु। त यो कुरा भनेको अब त्यो त्यति बेलाको थियो गाविस टाइमको। अब मैले 2074 साल आसिन 2 गतेको निर्वाचनबाट मैले निर्वाचित भएर आउँदाखेरि मैले सबभन्दा पहिला यहाँ बरियारपट्टि गाउँपालिकाको लागि समृद्ध बनाउनको निम्ति मैले यहाँ सबैभन्दा पहिला तपाईँको किसान 80% यहाँ किसानको जनसङ्ख्या हो, कृषकको। अब त्यसमा हामीले बढी फोकस गऱ्यौँ।
हजुर हजुर।
र यो हाम्रो जुन भौतिक पूर्वाधार यातायातको कुरा गर्नु हो, त्यो भौतिक पूर्वाधारमा यो गाउँपालिकाभित्रमा तपाईँले सबै कच्ची बाटो थियो, कुनै ठाउँमा ग्राभल बाटो पनि थिएन।
कति पिच गर्नुभयो तपाईँले? आरसिसी कति गर्नुभयो?
त्यही कुरा मैले भन्दैछु। त म आफ्नो त्यो विगतको 2074 देखि 2079 सम्मको कार्यकालमा मैले तपाईँको 45 किलोमिटर पक्की सडकको निर्माण गरेँ यो गाउँपालिकामा, र अरू ग्राभलहरू, अरू जुन कच्ची सडकहरू जति थियो त्यो सबै कच्ची सडकहरूलाई ग्राभल गरेर 45 किलोमिटर पक्की सडक हामी निर्माण गर्यौँ विगतको 5 वर्षमा। र अहिले पनि यो 2 वर्षमा लमसम अब एक्ज्याक्टली त अब त्यो अब हेरेर भन्नुपर्छ, तर यो 2 वर्षमा पनि मोटामोटी 12 देखि 13 किलोमिटर पक्की सडक निर्माण यहाँ त गाउँघरको छ, गाउँघरमा आरसिसी र पिसिसी पक्की सडक भनेको त्यही हो, आरसिसी र पिसिसी ढलान आरसिसी भनेको अब तपाईँको मोटामोटी आरसिसी 3-4 किलोमिटर जति आरसिसी गरेको छौँ भने अरू गाउँघरहरूमा पिसिसी ढलान पनि।
गर्नुभयो। हजुर हजुर। झोलुङ्गे पुल कति बनाउनु भयो?
झोलङ्गे पुल हामीले हाम्रो गाउँपालिकाभित्र तपाईँको दुईटा अलरेडी पहिलादेखि छँदैछ, बुझ्नुभयो, दुईटा पुल छँदैछ।
हजुर हजुर।
अब अर्को पुलको बजेट हाम्रो आएको थियो, त्यहाँ जग्गाको विवादको कारणले गर्दाखेरि त्यो पुल हामी बनाउन सकेको छैनौँ, किनभने जहाँ जुन ठाउँमा पुल निर्माण गर्नुपर्ने थियो त्यो ठाउँमा दुवैतर्फको मान्छेको जग्गा नदिएर त्यो जग्गा धनीहरूले त्यहाँ त्यो झोलङ्गे पुल निर्माण भएको अवस्था अहिले छैन। पहिलादेखि नै दुईटा पुल निर्माण भएको थियो। अब त्यो बाटोको कुरा त्यो भयो होइन। त्यस्तै हामीले एउटा प्रदेश सरकारबाट पहल गरेर एउटा यहाँ हाम्रो बाटोघाटो अवरुद्ध हुन्थ्यो यो के अरे त्रिशुल्ला खोलामा, त्यसमा हामी पक्की पुल अहिले निर्माण गर्दैछौँ प्रदेश सरकारको बजेटबाट। त्यस्तै हामी गाउँपालिकाबाट वडा नम्बर 2मा एउटा झोलङ्गे पुल नजिक, झोलङ्गे पुलको हाइट बढी भएर त्यहाँ मोटरसाइकलहरू चलाउनमा त्यहाँ आरपार गर्नमा धेरै अप्ठ्यारो हुन्थ्यो। त्यहाँ मैले त्यो त्यहाँ दुई तिनवटा घटना घटिसक्यो। अनि त्यहाँको जनताको माग अनुसार त्यहाँ मैले पक्की पुलको निर्माण गरेका छु त्यो गाउँपालिकाबाट। त्यस्तै पूर्वाधारको सडक पूर्वाधार योजनामा हामी त्यो किसिमले काम गर्दै आएका छौँ।
विशेष गरेर यहाँको आर्थिक नीति तथा टोटल बजेट कति छ, बजेटलाई विनियोजन कसरी गर्नुभएको छ र जनताको आर्थिक अवस्था सुधार्न के कस्ता प्रयास गर्नुभयो सन्तोष कुमार महतोज्यू?
त्यो सबभन्दा पहिले म भनिसकेको छु तपाईँलाई, सबभन्दा यहाँको आर्थिक अब यहाँ नीति तथा कार्यक्रममा यसपालि 49 करोड 37 लाख रुपियाँ बजेट छ, त्यो सशर्त अनुदान समेत गरेर। र तपाईँको यो यहाँको आर्थिक अवस्था उकास्नको निम्ति हामीले यो प्रत्येक वर्ष हामीले यहाँ किसानै किसानले भरिएको गाउँपालिका हो यो। यो गाउँपालिकामा प्राथमिकतामा किसानलाई राखेर हामी सिँचाइको लागि अब यहाँ ठुलो खोलाहरू नभएर भएको कारणले गर्दाखेरि नहरको सिँचाइहरू दीर्घकालीन रूपमा नहरको सिँचाइहरूको अवस्था नभएको कारणले गर्दाखेरि हामी कृषि विद्युतीकरण मार्फत खेत खेतमा सिँचाइ पुर्याउने लक्ष्य लिएका छौँ।
हजुर हजुर।
र त्यो माध्यमबाट मैले विगतको कार्यकालमा 1800 जति पोल जडान गरेर खेत खेतमा विद्युत हामी पुर्याएका छौँ।
सिँचाइको व्यवस्था अहिले राम्रो छ।
सिँचाइको राम्रो छ र राम्रो छ।
उर्वर किसिमको बिउहरू अनि मलहरू कतिको व्यवस्था गर्नु?
त्यही म भन्दैछु। अब त्यो हामीले त्यो पहिला त्यो सिँचाइको कुरा गरौँ, कृषि विद्युतीकरण मार्फत मैले सिँचाइको त्यो पुर्याएका छौँ। त्यसमा अझै पनि अझै काम बाँकी छ। त्यो पनि यसपालि हामीले टेन्डर लगाएर 1.5 करोड रुपियाँ फेरि यसपालि हालेर कृषि विद्युतीकरणमा टेन्डर लागिसकेको छ। अब टेन्डर सम्झौता हुन्छ। टेन्डर सम्झौता भएपछि तपाईँको त्यो के अरे फेरि विकास निर्माणको काम अगाडि बढ्छ।
विशेष गरेर शिक्षामा प्राइभेटभन्दा सरकारी स्कुललाई राम्रो व्यवस्थित गर्न बयरपट्टि गाउँपालिका अध्यक्ष सन्तोष कुमार महतोज्यू पहिलो कार्यकाल दोस्रो कार्यकालमा के कस्ता जटिल समस्या थिए हिजो, कस्तो बनाउनु र अब कस्तो बनाएर नमुना स्कुल बयरपट्टिको कस्तो बनाउनुहुन्छ तपाईँले?
अब त्यो तपाईँले त्यो एउटा कुरा पहिला सिद्ध्याउनुहोस् अनि अर्कोतिर जानुहोस्।
हजुर
एउटा शीर्षकलाई पहिला सिद्ध्याउनुहोस्, किनभने मैले अब तपाईँले सोध्नु भएको प्रश्नको अब सम्पूर्ण जवाब नदिएपछि तपाईँ पनि क्लियर हुनुहुन्न।
हजुर
र यो जुन यो तपाईँको यो टेलिभिजन मार्फत जुन स्वर सुन्ने हाम्रो जुन गाउँपालिकावासीहरू छन् अथवा हाम्रो गाउँपालिकावासीहरू देश विदेशमा रहनुभएको छ, उहाँहरूले पनि त्यो सबै कुरा क्लियर हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ जुन विषयमा प्रवेश गर्नुहुन्छ त्यो विषयलाई मलाई अन्त गर्न दिनुहोस् पहिला।
एकदम एकदम राइट। ल सर, ल
अनि त्यो विषयलाई अन्त गरिसकेपछि अर्को विषयमा हामी जाने हो।
एकदम एकदम।
त हामी तपाईँको त्योभन्दा पनि यहाँ तपाईँले के कुरा के राख्नुभएको थियो, आर्थिक उन्नतिको लागि तपाईँले आर्थिक समृद्धिको लागि के गर्नुभयो?
हजुर
त हाम्रो गाउँपालिकामा सबभन्दा बढी तपाईँको किसानै किसानले भरिएको गाउँपालिका हो, बरियापट्टि गाउँपालिका।
हो, बयरपट्टि गाउँपालिका कृषिमा आधारित छ।
यहाँ हजुर, यहाँ कृषिमा आधारित छ र कृषि मेन पेसा हो यहाँको, हाम्रो गाउँपालिकाको, र कृषिबाट नै आर्थिक उन्नति हुने बढी सम्भावना रहेको छ। त्यही भएर हामीले कृषिमा सबभन्दा बढी लगानी गरेर कृषि विद्युतीकरण मार्फत किसानहरूलाई खरेडी परेको अवस्थामा पनि त्यो खरेडीको महसुस नहोस् भन्ने सोचको साथ हामी कृषि विद्युतीकरणमा लगानी गरेका छौँ। र त्यसै गरी हामी कृषि सिँचाइको लागि बोरिङहरू पनि जडान गरेका छौँ।
अब नयाँ योजना के छ त्यसमा?
त्यसमा अब त्यसै म भन्दैछु, हामी गाउँपालिकाबाट यो साना साना बोरिङहरू जडान गरेका छौँ भने अब प्रदेश सरकार र सङ्घीय सरकारको योजनाबाट हामीले स्टेट बोरिङहरू पनि सबै वडामा 2वटा 1वटा गरी पनि जडान गरेका छौँ। त्यसै गरी हामीले अब यो तपाईँको कृषिमा यो सिँचाइको निम्ति हामीले त्यस्तोहरू गरेका छौँ। त्यस्तै हामी गुणस्तरीय उत्पादन वृद्धि बढाउनको लागि गुणस्तरीय बीजहरू जस्तै गेहूँ बीज भयो होइन, तरकारीको बीजहरू भयो, त्यो हाइब्रिडको बीजहरू जुन हुन्छ नि त्यो बीजहरू गाउँपालिकाबाट किसानहरूलाई वितरण गरेका छौँ। र गेहूँ बीजहरूको विषयमा हामीले 50% गाउँपालिकाको अनुदानमा हामीले किसानहरूलाई उपलब्ध गराउँदै प्रत्येक वर्ष उपलब्ध गराउँदै आएका छौँ। त्यस्तै अब मलको कुरा गर्नुभयो त अब मलको पहिला धेरै क्राइसिस थियो, नेपालैभरि क्राइसिस थियो मलको, अहिले आएर अलिकति सहज भएको छ। त त्यो मलको हामीले डिलर सिस्टम गाउँपालिकामा गरेका छौँ। त्यो डिलरहरूलाई हामीले त्यो उताबाट परिपत्र भए अनुसारको मल खाद उपलब्ध गराउँछौँ र त्यो हिसाबले हामीले किसानलाई मल खादहरू उपलब्ध गराउँदै आएका छौँ। यो तपाईँको कृषि।
अब शिक्षाको अलिकति हिजो कस्तो थियो, कस्तो बनाउनु र अब कस्तो बनाएर यहाँको चाहिँ नम्बर 1 र उत्कृष्ट शिक्षा नमुना स्कुल बनाउनलाई चाहिँ कस्तो प्रयास गर्नुभएको छ सन्तोष कुमार महतो पालिका अध्यक्ष?
अब शिक्षाको अब त्यो कुरामा हामी जाँदैछौँ। अब शिक्षाको कुरा गर्दाखेरि हामीले यस गाउँपालिकाभित्रमा 23वटा सामुदायिक विद्यालय छन् र 2टा धार्मिक विद्यालय भनेको 25वटा धार्मिक र सामुदायिक विद्यालय गरेर जम्मा 25वटा विद्यालय छन्, जसमा तपाईँको 4वटा मावि र 3वटा निमावि र 18वटा तपाईँको प्रावि आधारभूत विद्यालयहरू यहाँ हाम्रो गाउँपालिकाभित्रमा छन्। त त्यो विद्यालयहरूलाई सबभन्दा पहिलाको अवस्थामा भौतिक संरचनाहरू विद्यार्थीहरूलाई पठन पाठन गर्नको निम्ति भौतिक संरचनाहरूको धेरै अभाव थियो। त अब विद्यार्थीहरूलाई बस्नको लागि पढ्नको लागि अब राम्रो व्यवस्था नभएको भए विद्यार्थीहरूले सुरक्षित तरिकाले पठन पाठन गर्नको निम्ति हामी भौतिक संरचनामा सबभन्दा बढी पहिला विगतको 5 वर्षमा हामीले काम गर्यौँ। भौतिक संरचनाहरू लगभग लगभग जुन जुन विद्यालयहरूमा आवश्यकता अनुसारको भौतिक संरचनाहरू निर्माण भएको छ। त्यस्तै हाम्रो बरियारपट्टि गाउँपालिकै भित्र पर्ने हाम्रो यो गाउँपालिका कार्यालयको जस्ट सामनेमा तपाईँ हेर्नुभएको होला, यो एउटा मावि विद्यालय छन्, जहाँ यो प्राविधिक धारमा कृषि बाली विज्ञान प्राविधिक धार नमुना माध्यमिक विद्यालय यो छ। यो हाम्रै पालामा यो यहाँ नमुना विद्यालयको स्थापना भएको छ। विद्यालय त पहिलादेखि नै थियो, तर नमुना हाम्रो कार्यकालमा भएको हो र त्यो हिसाबले यो नमुना विद्यालयको कार्यक्रम सञ्चालन भएर यहाँ भौतिक संरचना लगायत विभिन्न किसिमको शैक्षिक कार्यक्रमहरू चलिरहेको अवस्था यहाँ छ।
विशेष गरेर स्वास्थ्यमा के कस्ता हिजो जटिल समस्या थिए?
अहिले स्वास्थ्य होइन, पहिला शिक्षाको अन्त गरौँ, पहिला शिक्षातिर हुनुहुन्छ तपाईँ, पहिला शिक्षालाई मलाई अब त्यही कुरा म तपाईँलाई जोड्न चाहेको कि अब तपाईँले कटअप गरिदिनुहुन्छ, अब टाइम छैन भने अलिकति टाइम दिनुहोस्, आउनुभएको छ यति टाढाबाट होइन, यतिकति टाइम दिनुहोस्।
अब कस्तो बनाउनुहुन्छ शिक्षालाई? ठिक छ।
अब शिक्षाको कुरा गर्दाखेरि तपाईँले मैले यो भने होइन, त्यसपछि मैले अब मावि विद्यालयहरूमा
कस्तो थियो हिजो, कस्तो बनाउँछ, अब कस्तो बनाउँछ?
त्यही कुरा मैले गर्दैछु। त्यो भवनहरूको जुन त्यो भौतिक संरचनाहरू जस्तै अब चदराको टिनाको ब्लोकहरू थियो पहिला होइन, अब यसलाई एकदम जटिल अवस्था थियो, जर्जर अवस्थाहरू थियो।
जटिल थियो एकदम।
त्यो भवनहरूलाई हामीले स्तर उन्नति गरेर तपाईँको पक्की भवन निर्माणहरू सबै ठाउँमा लमसम यस पालिकाभित्र तपाईँको विद्यार्थीहरूलाई उच्च उच्च शिक्षा हासिल गर्नको निम्ति हामीहरूले यो गाउँपालिकाले पनि र यहाँको स्थानीय वासीहरूको सहयोगमा, स्थानीय जनसमुदायहरूको सहयोगमा यहाँ ब्याचलर को लागि क्याम्पस एउटा चलाऊ भनेर हाम्रो यहाँको जनसमुदायको माग अनुसार र यो पालिकाको सोच अनुसार तपाईँको यो अगाडि बढेको छ। हामी क्याम्पस निर्माणको लागि हामीले एप्लिकेसन लिनको निम्ति हामी के अरे सम्बन्धन प्राप्तको लागि हामी राजश्री युनिभर्सिटीमा हामी एप्लिकेसन दिएका छौँ। त्यो हाम्रो यो भदौसम्ममा मलाई लाग्छ हामी के अरे दर्ता सम्बन्धन हामी प्राप्त गर्छौँ। र यस गाउँपालिकाले विगतमा पनि बजेट छुट्याएको थियो र यसपालि पनि हामी बजेट त्यो क्याम्पस निर्माणको लागि छुट्याएका छौँ। र यहाँको बच्चाहरूले, यहाँको दलित महिला हैन, खास गरेर छात्राहरूलाई गरिब दलित विपन्न परिवारको वर्गहरूले बाहिर उच्च शिक्षा हासिल गराउन आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि र सुरक्षाको दृष्टिकोणले पनि बाहिर राख्नमा खास गरेर छात्राहरूलाई अब आर्थिक भार पनि हुन्छ र सुरक्षाको दृष्टिकोणले पनि अप्ठ्यारो हुन जान्छ। त्यही भएर हाम्रो गाउँपालिकाभित्रमा एउटा उच्च शिक्षा हासिल गर्नको निम्ति एउटा क्याम्पसको स्थापना।
कुन क्याम्पस हो अलिकति बताउनुहोस् न।
हुलाकी बहुमुखी क्याम्पस हामीले।
कस्तो त्यो नमुना हो यहाँको?
होइन, यस्तो तपाईँले म जोड्दैछु, अहिले हामीहरूले त्यो दर्ताको प्रक्रियामा छौँ।
ए, दर्ताको प्रक्रियामा
दर्ताको प्रक्रियामा छ। भादोसम्ममा, भादोको महिना लास्टसम्ममा हामीलाई आशा छ कि हामीलाई त्यो सम्बन्धन प्राप्त हुन्छ। त्यसपछि हामी त्यसमा काम गर्छौँ र अहिले तत्काल यो विद्यालयमा नै हामी क्याम्पस सुचारू सम्बन्धन प्राप्त भइसकेपछि यो विद्यालय जुन छ हाम्रो नमुना विद्यालय बरियारपट्टिको, त्यही विद्यालयमा हामी क्याम्पस सुचारू हुनेछ। र पछि त्यहाँ 2 बिघा 3 कट्ठा जग्गा हामीहरूले गाउँघरमा चन्दा कलेक्सन गरेर एउटा विष्णु महायज्ञ हामीहरू यो को आयोजना गरेको थियो। त्यसमा यो क्याम्पस निर्माण हेतु नै, क्याम्पस निर्माण गर्नको निम्ति नै हामीहरूले श्री श्री 1008 श्री विष्णु महायज्ञको सुरुवात गरेर त्यहाँबाट पैसा कलेक्सन गरेर करोडौँ रुपियाँ यहाँबाट त्यो पैसा कलेक्सन गरेर 2 बिघा 3 कट्ठा जग्गा खरिद भएको छ। र त्यो जग्गा अब क्याम्पस दर्ता भइसकेपछि रजिस्ट्रेसन पनि हुन्छ र त्यसमा हाम्रो पालिकाले त्यहाँ भवन निर्माणको काम पनि गर्छ। त्यो सोचमा हामी अगाडि बढेका छौँ र बजेट पनि हामीले विनियोजन गरेका छौँ। र यो यहाँको जनताले उच्च शिक्षा हासिल गर्नको लागि पनि बाहिर नजानु परोस् भन्ने विषय सोचका साथ हामी यहाँ यो क्याम्पस निर्माण गर्नको लागि तत्पर छौँ।
अब हामी स्वास्थ्यलाई जोड्नेछौँ है त। स्वास्थ्य नगर स्तर, पालिका स्तरीय के कस्तो हिजो जटिल समस्या थियो, अहिले कस्तो बनाउनु र अझै बयरपट्टि गाउँपालिका नम्बर 1 र उत्कृष्ट सुविधा यहीँ हुने गरी स्वास्थ्यको व्यवस्था र अन्य पालिका पनि यहाँ आउने गरेको आधुनिक व्यवस्थित किसिमको स्वास्थ्यलाई गर्ने के कस्ता प्रयास अगाडि बढाउनुपर्छ र अब कस्तो बनाएर दिनुहुन्छ?
अब यो हामीले जुन पहिलाको अवस्थामा पहिलाको स्वास्थ्य चौकीहरू जुन थियो, त्यो जुन जुन ठाउँमा स्वास्थ्य चौकी भवनहरू राम्रो थिएन त्यहाँ स्वास्थ्य चौकी भवनहरूको निर्माण भएको छ। र एउटा अहिले हेल्थ पोस्ट भवनको निर्माण हाम्रो 1 नम्बर वार्डमा 3.5 करोड रुपियाँ बजेटको लगानीमा भइरहेको अवस्था छ। त्यस्तै गरी यसपालि पनि हामी 2.5 करोड रुपियाँ स्वास्थ्यमा बजेट विभिन्न स्वास्थ्य चौकीहरूको व्यवस्थापन र स्तर उन्नति गर्नको लागि 2 करोड 50 लाख रुपियाँ बजेट हामी प्रदेश सरकारको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयबाट हामी यसपालि मन्त्रीज्यूलाई भनेर स्वीकृति गराएका छौँ। त्यस्तै हामीले अब यस यहाँ अब हामी त हाम्रो त स्वास्थ्य चौकी हो, यहाँ 15 शैय्याको अस्पतालको स्वीकृति भइसकेको अवस्था छ। र यहाँ खास गरेर हाम्रो केन्द्रबिन्दु बरियारपट्टि गाउँपालिकाको बरियारपट्टि वडा नम्बर 3 हो। त्यो भएर यहाँ नै हामी हस्पिटल बनाऊ भनेर 15 शैय्याको अस्पतालको निर्माण गरौँ, तर यहाँ जग्गाको धेरै अभाव भएको कारणले गर्दाखेरि त्यो जग्गा प्राप्तिको प्रक्रिया जटिल भएको कारणले गर्दाखेरि हामी जग्गाको पनि प्रक्रिया अगाडि बढाएका छौँ र जग्गा प्राप्त भइसकेपछि त्यहाँ हामी 15 शैय्याको अस्पताल निर्माण गर्छौँ। र अहिले खास गरेर हामी यो जनताको इमर्जेन्सी सेवा सुचारुको लागि यहाँको जनताहरूलाई कहीँ नजानको निम्ति हामीले यसपालि हामी मेडिकल के अरे अधिकृत MBBS doctor 2वटा सिटमा विज्ञापन गरेर त्यो विज्ञापन गरेका छौँ। अहिले भर्ना भएको छैन र यो भर्ना भइसकेपछि हामी इमर्जेन्सी सेवा यही वर्ष, यही आर्थिक वर्षदेखि हामी सुचारू गर्छौँ र यहाँको जनताले उचित उपचार जुन हुन्छ, तपाईँको प्राथमिक उपचार जति हुन्छ त्यति यहाँ हामी गरेर यहाँको जनतालाई लाभ दिन खोजेको हो। र त्यसमा पनि हामी लमसम 80 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ यसपालि स्वास्थ्य व्यवस्थापनमा।
स्वास्थ्य व्यवस्थापन। हजुर हजुर।
त्यस्तै अब स्वास्थ्यको कुरा गर्नुभयो त अब औषधिको कुराहरू आउँछ। अब ल्याबको कुराहरू आउँछ त हामीले प्रदेश सरकारबाट पहल गरेर लमसम 60 लाख बराबरको ल्याबको इक्विपमेन्टहरू यस पालिकामा व्यवस्थापन भएको छ। त्यो ल्याब सञ्चालनमा छ अहिले र त्यो हाम्रो एमबिबिएस डाक्टर साहब भइदिएको भइहाल्छ, यसपालि भर्ना भइहाल्छ। त्यसपछि हामी त्यो प्रक्रियाहरू, इमर्जेन्सी सेवाहरू सुचारू गर्नेछौँ। त्यो कुरा म तपाईँको यो टेलिभिजन मार्फत।
विशेष गरेर अब बेरोजगारीलाई स्वरोजगार, बयरपट्टि गाउँपालिकाका जुन बेरोजगारीलाई उहाँहरूलाई चाहिँ सिपमूलक तालिमहरू विभिन्न किसिमका के कस्ता दिनुभयो, नयाँ योजना के के छ, कहिलेसम्म यहीँ स्वरोजगार गरेर औद्योगिक क्रान्ति र यहीँ तपाईँले र नयाँ योजनासहित के कस्ता अब योजना ल्याउनुहुन्छ स्वरोजगारका?
अब यो स्वरोजगार कार्यक्रममा हामीले गाउँपालिकाबाट अब गाउँपालिकाको स्रोतले जति भ्याउँछ त्यो हिसाबले हामी एउटा कार्यक्रम युवा स्वरोजगार कार्यक्रम प्रत्येक वर्ष राख्छौँ।
हजुर।
प्रत्येक वर्ष युवा स्वरोजगार कार्यक्रम राख्छौँ। त्यसमा युवाहरूले वैज्ञानिक तरिकाले कसरी त्यो खेतीपाती, खेतीको माध्यमबाट तरकारी खेती, नगदे बालीहरू गरेर कसरी त्यो बढी बढी उत्पादन गरेर बढी आर्थिक उन्नति गर्छ, त्यस्तो किसिमको कार्यक्रमहरू हामी कृषि शाखाबाट पनि प्रत्येक वर्ष राख्दै आएका छौँ। र इच्छुक युवाहरूले त्यसमा जुन इच्छुक युवाहरू छन् त्यो त्यसमा उहाँहरूलाई त्यो कार्यक्रममा त्यो संलग्न गराई हामी त्यो किसिमको उहाँहरूलाई इक्विपमेन्टहरू दिएर र त्यो प्राविधिक गाइडलाइन हाम्रो पालिकाबाट त्यहाँ दिएर त्यो किसिमको हामी तरकारी खेतीतिर उत्पादनमा रोजगारीमा लाग्नको लागि हामी त्यस्तो किसिमको बजेट व्यवस्था।
नयाँ योजना के के छन् अब?
अब नयाँ योजना भनेको अब त्यो हाम्रो यो बेरोजगारीको समस्या भनेको बरियापट्टि गाउँपालिका होइन, नेपाल मुलुकैमा, नेपाल मुलुकमा तपाईँ हेर्दै हुनुहुन्छ अब अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनको 1200 देखि 2000 मान्छे विदेश पलायन भइरहेको विदेश पलायन भइरहेको अवस्था छ।
एकदम एकदम जाने आउने भइरहन्छ,
त्यसमा हाम्रो राज्यले, हाम्रो यो मुलुकले गम्भीर रूपमा सोच्नुपर्छ। तर दुर्भाग्यवश के छ भने तपाईँको हाम्रो देशको जुन निर्वाचन प्रणाली जुन छ र जुन निर्वाचन व्यवस्थामा जुन किसिमको जनताले म्यान्डेट दिएको छ, एउटा थायी सरकारको त्यो निर्माण भएको छैन। यो पटक पटक त्यो सरकार त्यो विघटन, त्यो सरकारको अल्पमत बहुमत गर्दाखेरि यो सरकार निर्माणै निर्माणको
त्यसले गर्दा स्थानीय सरकारलाई ठुलो असर परेको छ।
हजुर, त्यो मुलुकैभरिमा यो राज्यमा धेरै असर परेको अवस्था छ। किनकि कुनै पनि लिडर, कुनै पनि अब जिम्मेवार व्यक्तिले त कम्तीमा उसले आफ्नो 5 वर्षको कार्यकाल हुन्छ, त्यो कार्यकालमा जिम्मेवारी लिनुपर्छ कि हाम्रो कार्यकालमा हामी कति युवालाई विदेश पलायन हुनबाट हामीले रोक्न सकियो, होइन? त्यो अवस्था यो नेपालमा अहिले छैन। अब त्यो अवस्थामा नेता र जनतालाई सचेत हुनुपर्छ। किनभने अब त्यो अवस्था नभएको कारणले गर्दाखेरि यो हाम्रो बरियापट्टि गाउँपालिका मात्र होइन, मुलुकैको युवाहरू विदेश पलायन भइरहेको अवस्था छ। र अर्को कुरा के छ हाम्रो बेरोजगारको समस्यामा तपाईँको यो छिटो मान्छेले के सोच्छ नि, तपाईँको एटिएम सिस्टम हुन्छ नि, एटिएम डालो र निकालो, त्यस्तो सिस्टम मस्तिष्कमा बसिसकेको हो।
किन विकास भएन
त त्यसको कारण के हो नि, अब के छ भने कि हामीले एक महिना मेहनत गर्छौँ या एक दिन मेहनत गर्छौँ, आजको मेहनतको मजदुरी ज्याला मलाई आजै आओस् भनेर त्यो त दीर्घकालीन हुँदैन। दीर्घकालीन गर्नको लागि केही दिन टाइम दिनुपर्छ र त्यसको फल मात्रै मिठो हुन्छ। बढी समय लगाएर तपाईँ कुनै काम गर्नुहुन्छ भने त्यसको फल मिठो हुन्छ। र त हाम्रो देशका, हाम्रो मुलुकका युवाहरूले तुरन्त एटिएम सिस्टम गर्नुभएको छ। अब विदेश जान्छौँ हामी, 2 वर्ष बस्छौँ, 2 वर्षमा 5-10 लाख रुपियाँ कमाउँछौँ, फेरि आउँछौँ घर, फेरि जान्छौँ, त्यो मेन्टालिटी भइसकेको छ। यो सोच बदल्नुपर्छ। हाम्रो देशमै भएको जुन स्रोतहरू छन् त्यो स्रोतहरूलाई उपभोग गरेर यही देशमा उत्पादन गरेर यही देशमा आय आर्जन गर्नुपर्छ मलाई जस्तो लाग्छ। त त्यसमा त सबैको ध्यान जानु पर्यो। अब जस्तै हामीले सिपमूलक, हैन, सिपमूलक तालिमहरू त गराउँछौँ हामीले, तर त्यो सिकिसकेपछि फेरि त्यो त्यहाँ त्यहीसम्म सीमित भइहाल्छ।
गराउँछौँ,
फेरि यहाँबाट सिकेको युवाहरूले पनि अब विदेश जाला भने त्यहाँ त रोजगारी त्यस्तो पाउँछ होइन, जस्तै प्लम्बिङ होइन, इलेक्ट्रिसियन, यो कामहरू जुन सिप जुन सिकेको हुन्छ त्यो विदेश गएपछि त्यो पनि काम लाग्छ। तर हाम्रै देशमा त्यो कामहरू युज गरेर त्यो कामहरू प्रयोगमा ल्याएर त्यो कमाउन चाहेको छैन। हामीले त अब मानिलिनुहोस् कि एउटा एक वर्षमा 25वटा 50वटा युवालाई सिप सिकायो, वाडाले पनि राख्छ योजना, गाउँपालिकाले पनि राखेको छ, त्यो गराउँछ, तर त्यसको फेरि सदुपयोग त्यो सिकेको युवाहरूले त्यो आफ्नो ठाउँमा गएर गर्दैन। त्यो ठुलो जटिल समस्या।
अब वर्तमान अवस्थामा विद्युतीय क्षेत्र हिजो बयरपट्टिमा हिजो कस्तो थियो, अँध्यारोबाट उज्यालोतर्फ बनाउन सन्तोष कुमार महतोले कस्तो काम गर्नुभयो, कहिलेसम्म नम्बर 1 र उत्कृष्ट बिजुली व्यवस्था भएको उज्यालो सहर बयरपट्टि गाउँपालिका बन्छ सन्तोष कुमार महतोज्यू?
अब यो कुरा तपाईँले भन्नु राख्नुभयो। अब यो पहिलादेखि तपाईँको मैले अब यो पदमा नआउन्जेल भन्दा अघि पनि यो पदमा 2074 सालमा मैले निर्वाचित भएर आएको छु। तर मैले त्यो जनताको सेवा तपाईँको योभन्दा अघि पनि गर्दैछु। त्यो पदमा नभएर पनि मैले जस्तै हाम्रो वडा नम्बर अहिलेको 1 कचनारी बरहरी होइन, त्यहाँ बिजुलीको व्यवस्था थिएन। त्यहाँ भूमिगत जलस्रोत सिँचाइ अफिसबाट हामीले त्यो एउटा सिँचाइ क्लस्टरको लागि योजना त्यो भरेर एप्लिकेसन गरेर हामी स्वीकृति गराएर त्यहाँ त्यति बेला पनि हामीले विद्युतहरू लगेका थियौँ। र 2074 सालमा निर्वाचित भइसकेपछि, हामीले निर्वाचित भइसकेपछि हाम्रो गाउँपालिकाभित्रको तपाईँको के अरे तीनवटा गाउँमा बिजुली गएको थिएन, मान्छेहरू अन्ध्यारैमा थियो। त्यो भनेको एउटा 1 नम्बर वार्डको गरगमा हो र 3 नम्बर वार्डको बलुवा र लवटोली, त्यहाँ बिजुली गएको थिएन। त्यो म चुनावकै बेलामा 2074 सालमा चुनाव जितिसकेपछि त्यो फर्स्टै काम मैले त्यहाँ बिजुली पुर्याउने र बत्ती बनाउने र उज्यालो गर्ने काम हामी फर्स्ट 2074 सालमा गरिसकेका छौँ। अब त्यो गरेर हाम्रो गाउँपालिकाभित्र अहिले विद्युत सबै गाउँमा अहिले विद्युत
पुगिसकेको छ। अब कस्तो बनाउनुहुन्छ?
अब त्यही त, अब त्यसको लागि अब हामीले विद्युतको त काम भइसकेको छ। अब जुन जुन ठाउँमा अब यसको दीर्घकालीन रूपमा ठोस रूपमा अब जहाँ जहाँ मतलब कमजोर अवस्था छ त्यहाँ त्यहाँ त्यसलाई सुधार गरेर त्यहाँ राम्रो तरिकाले लैजानुपर्छ र बढी हामीलाई बिजुलीमा कृषिमा फोकस गर्नुपर्नेछ। किनभने कि जति गरे पनि त्यो कृषिमा अभावै नै हुन्छ। किनकि अब मान्छेको अब यहाँको किसानको खेत खेतमा सिँचाइ हुनु पर्यो र खेत खेतमा विद्युतीकरण हुनु पर्यो। त त्यो अवस्थामा हाम्रो सोच पनि छ र हामी त्यो प्रत्येक वर्ष त्यो हिसाबले बजेट पनि
विशेष गरेर बयरपट्टि गाउँपालिकामा पर्यटकीय क्षेत्र के के छन् त्यसलाई राम्रो व्यवस्थित आधुनिक गर्न सन्तोष कुमार महतोले के के गर्नुभयो, नयाँ योजना के के छ, कहिलेसम्म पर्यटक क्षेत्र आगमनको गन्तव्यको नम्बर 1 क्षेत्र बयरपट्टि गाउँपालिका बनाउनुहुन्छ र नयाँ योजना के के तयार पार्नु?
अब यो हाम्रो गाउँपालिकामा पर्यटकीय क्षेत्र भनेको अब त्यस्तो अब ठुलो नाम चलेको पर्यटकीय क्षेत्र छैन। एउटा हाम्रो गाउँपालिकाभित्रमा त्रिपुरेश्वर नाथ स्थान भन्ने एउटा मतलब तीनवटा गाउँको बिचमा त्यो त्रिपुरेश्वर नाथ तीनवटा पुर जस्तै हरिपुर, सोपुर र श्रीपुर, तीनवटा गाउँको बिचमा त्यो एउटा उत्तरायणी नदी छ। त्यो नदीको माथि त्यो त्रिपुरेश्वर नाथ स्थान हाम्रो छ। त्यो स्थानलाई हामी पर्यटकीय स्थानको रूपमा बनाउने सोच लिएका छौँ। त्यसमा हामीले गाउँपालिकाबाट पनि बजेट र प्रदेश सरकारबाट पनि बजेट हामी पहल गरेर प्रत्येक वर्ष ल्याउँछौँ र त्यहाँ हामीले पर्यटकीय क्षेत्र बनाउनको लागि हामी त्यस्तो सोच लिएका छौँ। अब हेरौँ यो हाम्रो यो कार्यअवधिमा त्यहाँ पर्यटक
सन्तोष कुमार महतोज्यूले पहिलो कार्यकाल दोस्रो कार्यकालमा तपाईँलाई नै धेरैजना नेता हुनुहुन्थ्यो, सोच्नु हुनुहुन्थ्यो, तर के खास तपाईँले त्यस्तो योजना भिजन ल्याउनु भएको थियो, तपाईँलाई भोट दिएर जिताउनु भयो? जितेर बयरपट्टि गाउँपालिका कस्तो थियो, कस्तो बनाएर दिनुहुन्छ 10 वर्षमा तपाईँले?
गाउँपालिका अध्यक्ष?
अब यो कुरा अब मैले अब हामीले अब जनताको बिचमा जनताको कुरा बुझेर हामी काम गरेका छौँ, जनताको भावना अनुसारको काम गरेका छौँ। हुन त अब 100% जनतालाई किन सन्तुष्ट गर्न त सकिँदैन, किनभने यहाँ दलीय व्यवस्था छ। अब दलीय व्यवस्था भएको कारणले गर्दाखेरि अब जुन दल अब हाम्रो विपक्षमा हुन्छ त्यो दललाई जति गरिदिए पनि त्यो दलमा आबद्ध भएको मान्छेहरूले त्यो राम्रो गरेको छ त्यो भन्दैन। तैपनि हामीले हाम्रो प्रयास के रहन्छ भने पहिलाको कार्यकालमा पनि हामीले सर्वसाधारण जनता जुन हुन्छ त्यो जनता डाइरेक्ट कुनै सोर्स एप्रोच, कुनै पैरवी, कुनै सोर्स लगाएर म कहाँ आउनु पर्दैन। यहाँको जनताले मैले उद्घोषै गरेको थियो, सर्वसाधारण जनता निमुखा जनताहरूले आफ्नो कुरा राख्न स्वयं आउँथ्यो र त्यो उहाँको निमुखा जनताहरूको कुरा सुनेर उहाँको कुरा समेटेर मैले हाम्रो गाउँपालिकाको स्रोतले भ्याए अनुसार हामी काम गरेका थियौँ। त्यही कारणले र अर्को कुरा यो गाउँपालिकाभित्रमा मलाई अथवा आफ्नो दलको मान्छे होस् अथवा विपक्षी दलका मान्छे होस्, कुनै पनि मान्छेलाई झै झगडा मुद्दा मामलातिर लैजाने हाम्रो सोचै छैन। हाम्रो सोचै नै भएको कारणले गर्दाखेरि कम्तीमा हाम्रो गाउँपालिकाको मान्छेले कुनै किसिमको समस्या हुन्छ भने यहीँ बसेर समस्यालाई समाधान गरौँ र यो मुद्दामा कम्तीमा त्यो आर्थिक रूपमा पनि कमजोर हुन्छ र सामाजिक रूपमा पनि मान्छे कमजोर हुन्छ। र त्यस कारणले गर्दाखेरि मैले सकभर यो मुद्दा मामलाको विषयमा कुनै पनि मान्छे बाहिर नजाओस् र यही गाउँपालिकामा बसेर यो समस्यालाई समाधान गरोस् भन्ने सोचका साथ हामी।
तपाईँलाई विशेष गरेर राजनीतिक क्षेत्रमा नम्बर 1 अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्डज्यू, त्यस पछाडि चाहिँ यहाँको अन्य पार्टीका महत्त्वपूर्ण नेताज्यू हुनुहुन्छ, कुन चाहिँ मनपर्छ र किन र यो बयरपट्टि गाउँपालिकालाई व्यवस्थित आधुनिक गर्न कसले धेरै योगदान पुर्याउनु भएको छ?
अब यो भनेको सरकारको सिस्टममा बरियारपट्टि गाउँपालिकाले अब जुन पाउने स्रोतहरू जुन छन्, अनुदानहरू रकमहरू, त्यो अब जुन सरकार भए पनि पाएकै हो। अब थप रकम यो अहिले कुनै पनि उसले अब हुन्छ नि कि यो गाउँपालिकाको लागि यो काम गरिदिएको छ, त्यो कुनै पनि सरकारले गरेको छैन। हाम्रो सिस्टमले जुन गाउँपालिकाको सिस्टममा परेको छ जुन अनुदान रकमहरू त्यो मात्रै आएको छ र त्यही अनुदानको रकममा हामीले आफ्नो पहलबाट प्रदेश सरकारलाई पहल गरेर हैन धेरै योजनाहरूलाई स्वीकृति गराएर त्यो प्रदेश सरकारबाट पनि विकास भएको छ र हाम्रो गाउँपालिकाबाट।
विशेष गरेर अन्तिममा जनतालाई के सन्देश सुझाव विशेष दिन चाहनुहुन्छ? तपाईँलाई पहिलो कार्यकाल, दोस्रो कार्यकाल जनताले धेरै माया गर्नुभएको छ, फेरि तेस्रो कार्यकाल पक्कै तपाईँको गरेका काम योजनाहरू जिताउनुहुनेछ। जनतालाई के सन्देश दिन चाहनुहुन्छ बयरपट्टि गाउँपालिकाको अध्यक्ष सन्तोष कुमार महतोज्यू?
अब तेस्रो कार्यकालको लागि संविधानमा व्यवस्थै छैन।
केन्द्र छ, सङ्घ छ, प्रधानमन्त्रीसम्मको कुर्सी छ,
अब त्यो त छ, अब त्यो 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 छ, त्यो छैन भने त्यो होइन। त्यही पनि हामीले अब म जहाँ छु त्यहीँको लागि म के भन्न चाहन्छु कि यहाँको जनताले कम्तीमा जुन विकास निर्माण कामहरू जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ सबै नागरिकको अधिकार हो, किनकि जनताको पैसाले, कर तिरेको पैसाले नै हाम्रो विकास निर्माण कामहरू हुन्छ, त्यही पैसा घुमेर हाम्रो पालिकामा आउँछ। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण जनतालाई के भन्न चाहन्छौँ भने त्यो विकास निर्माणको जुनसुकै सेक्टरमा, चाहे कृषि होस्, पूर्वाधार होस्, चाहे शिक्षा होस् अथवा स्वास्थ्य होस्, जुन सेक्टरमा विकास हुन्छ त्यो सेक्टरमा सबै नागरिकले, सबै जनताले इच्छुक भएर त्यसमा लगनशील भएर गुणस्तर काम गराउनको निम्ति तपाईँहरू लाग्नुहोस् र हाम्रो गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनको निम्ति अगाडि बढ्नुहोस्, यही म सन्देश दिन्छु।
हस्, न्युज 19 एनपी बयरपट्टि गाउँपालिका अध्यक्षले पहिलो कार्यकाल, दोस्रो कार्यकालमा सन्तोष कुमार महतोले शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटकमा हिजोका जटिल समस्यालाई व्यवस्थित आधुनिक गर्दै नम्बर 1 र उत्कृष्ट बयरपट्टि गाउँपालिका बनाउन गरेका प्रयास योजना राखिदिनु भएको र देशकै उत्कृष्ट नमुना बयरपट्टि गाउँपालिका अब बनाउने सन्तोष कुमारको जुन योजना छ त्यसलाई अझै व्यवस्थित आधुनिक गर्न उहाँ लागिराख्नु भएको छ भन्दै आफ्ना विचारधारा राखिदिनु भएकोमा सन्तोष कुमार महतो पालिका अध्यक्ष हजुरलाई धन्यवाद छ।
धन्यवाद।
Thank you.